नमस्कार साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीहरूले शाखा अधिकृतको खण्ड क दोस्रो पत्रको खण्ड क अन्तर्गत 1.3 मा रहेको सूचनाको हक सम्बन्धी व्यवस्थाको बारेमा हामीले छलफल गरेका थियौँ। त्यही 1.3 अन्तर्गतकै सूचनाको हक र पारदर्शिता सम्बन्धी विषयहरू रहेको थियो। सूचनाको हकको बारेमा हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ भने आज हामी पारदर्शिताको बारेमा छलफल गरौँ। पारदर्शिता भनेको के हो त? अब पारदर्शिताको परिचयबाट सुरु गरौँ। पारदर्शिता खुलापन हो, ओपननेस हो। पारदर्शिता भनेको के हो त? ओपननेस हो, खुलापन हो। शासन प्रणालीका क्रियाकलापहरू नागरिक वा सम्बद्ध पक्षले थाहा पाउन सक्ने बनाउनु नै के हो त? पारदर्शिता हो। पारदर्शिताको साधारण परिचय अथवा साधारण अर्थ के हो त? शासन प्रणालीका क्रियाकलापहरू नागरिक वा सम्बद्ध पक्षले, सरोकारवाला निकायले थाहा पाउन सक्ने बनाउनु नै के हो त? पारदर्शिता हो। शासन प्रणालीका क्रियाकलापहरू नागरिक वा सम्बद्ध पक्षले थाहा पाउन सक्ने बनाउनु नै के हो त? पारदर्शिता हो। नागरिकहरूले सरकारलाई मत र कर दिएका हुन्छन्। नागरिकहरूले के गरेका हुन्छन् त? सरकारलाई मत, भोट र कर, ट्याक्स दिएका हुन्छन्। नागरिक विश्वासलाई कायम गर्दै आफूले गरेका कार्यबारे नागरिकलाई थाहा दिनु नै के हो त? सरकारको दायित्व हुन्छ। नागरिक विश्वासलाई कायम गर्दै आफूले गरेका कार्यबारे नागरिकहरूलाई थाहा दिनु नै के हुन्छ त? सरकारको दायित्व हुन्छ। के हुन्छ? सरकारको दायित्व हुन्छ। त्यही भएर के भन्छन् त? अब सरकार सञ्चालन गर्ने सरकारमा रहेका जनप्रतिनिधिहरूले के गर्नुपर्छ त? बेला बेलामा सार्वजनिक सुनवाई गर्नुपर्छ। सार्वजनिक सुनवाईले के हुन्छ भन्दाखेरि आफूले गरिरहेका कामहरूको बारेमा आफ्ना भोटरहरूलाई, हैन, आफूलाई मत दिने आफ्ना भोटरहरूलाई के गर्नुपर्छ त? बताइराख्नुपर्छ, सार्वजनिक सुनवाई गरिराख्नुपर्छ भनेर भन्छन्, हैन। तर हाम्रो देशमा त्यो धेरै लागू भएको त हुँदैन। तर यो जनप्रतिनिधिहरूले आफ्ना भोटरहरूलाई एक ठाउँमा राखेर सार्वजनिक सुनवाई गरिदिनुपर्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि नागरिकमा विश्वास पैदा हुन्छ। उक्त जनप्रतिनिधिप्रति के हुन्छ त? नागरिकमा विश्वास पैदा हुन्छ। हो, त्यही भएर नागरिक विश्वासलाई कायम गर्दै आफूले गरेका कार्यबारे नागरिकहरूलाई थाहा दिनु सरकारको दायित्व हुन्छ। नागरिक विश्वासलाई कायम गर्दै आफूले गरेका कार्यबारे नागरिकलाई थाहा दिनु के हुन्छ त? सरकारको के हुन्छ? दायित्व हुन्छ। के हुन्छ? दायित्व हुन्छ। त्यसै गरी नागरिकहरूकै पनि थाहा पाउने अधिकार रहेको हुन्छ, राइट टु नो। यसै गरी नागरिकहरूकै पनि के हुन्छ त? थाहा पाउने अधिकार रहेको हुन्छ। देशको वास्तविक शासकीय अधिकार नागरिकसँग भएकोले आफ्ना प्रतिनिधिले के गर्दैछन् भन्ने जानकारी पाउनुलाई अधिकारकै रूपमा लिइन्छ। यसै गरी नागरिकहरूकै पनि थाहा पाउने अधिकार रहेको हुन्छ, राइट टु नो रहेको हुन्छ। देशको वास्तविक शासकीय अधिकार, स्टेट पावर नागरिकसँग भएकोले आफ्ना प्रतिनिधिले के गर्दैछन् भन्ने जानकारी पाउनुलाई अधिकारकै रूपमा लिइन्छ। सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाबारे बुझ्ने र जान्ने अवस्था सिर्जना गर्नु नै पारदर्शिता हो। सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाबारे बुझ्ने र जान्ने अवस्था सिर्जना गर्नु नै पारदर्शिता हो। कति राम्रो सेन्टेन्स छ हेर्नु त। सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाबारे बुझ्ने र जान्ने अवस्था सिर्जना गर्नु नै के हो त? पारदर्शिता हो। हो कि होइन? सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाबारे जान्ने बुझ्ने अवस्थाको सिर्जना गर्नु नै पारदर्शिता हो। यसले स्पष्टसँग देख्न सकिने भन्ने अर्थ समेत राख्दछ। सरकारका क्रियाकलापहरू, सरकारले प्रतिपादित गरेका नीतिहरू, योजना, बजेट र कार्यक्रमहरू र तिनको कार्यान्वयन के हुनु पर्यो त? स्पष्टसँग देखिने हुनु पर्यो, पारदर्शी हुनु पर्यो। हो कि होइन? पारदर्शितालाई सुशासनको प्रमुख सूचक मध्येको एक मानिन्छ। यदि शासन व्यवस्थामा पारदर्शिता भयो भने, खुलापन भयो भने, सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्था पारदर्शी भयो भने त्यसले के गर्छ त? सुशासन प्रवर्धन गर्छ। त्यसले के गर्छ? सुशासन प्रवर्धन गर्छ। त्यही भएर पारदर्शितालाई सुशासनको प्रमुख सूचक मध्येको एक मानिन्छ। साथै यो लोकतन्त्रको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। पारदर्शिता भनेको के हो त? लोकतन्त्रको अभिन्न अङ्गको रूपमा रहेको हुन्छ। पारदर्शितालाई सुशासनको प्रमुख सूचक मध्येको एक मानिन्छ। पारदर्शिता भनेको के हो त? सरकारका नीति, योजना, बजेट, कार्यक्रम र तिनको कार्यान्वयन अवस्थाबारे बुझ्ने र जान्ने अवस्था सिर्जना गर्नु नै के हो त? पारदर्शिता हो। सूचनाको हकले पारदर्शितामा पुर्याउने सहयोग।
सूचनाको हकले पारदर्शितामा के के सहयोग पुर्याउँदछ भनेर भनेको छ। सार्वजनिक निकायका सूचनाहरू प्रत्येक नागरिकले कानुन बमोजिम प्राप्त गर्ने अधिकार हो सूचनाको हक। सार्वजनिक निकायका सूचनाहरू प्रत्येक नागरिकले कानुन बमोजिम प्राप्त गर्ने अधिकार हो सूचनाको हक। शासन व्यवस्था पारदर्शी तथा खुल्ला हुनुपर्छ भन्ने मान्यता रहेको हुन्छ। सूचनाको हकले के भन्छ भन्दाखेरि शासन व्यवस्था पारदर्शी र खुल्ला हुनुपर्छ भन्ने मान्यता रहेको छ। शासकीय पारदर्शिताका माध्यमबाट जनताको अधिकार प्रवर्धन हुन्छ भन्ने मान्यता रहेको छ। शासकीय पारदर्शिताका माध्यमबाट जनताको अधिकार प्रवर्धन हुन्छ भन्ने मान्यता रहेको छ। सूचनाको हक आरटीआई राइट टु इन्फर्मेसनले प्रत्येक सार्वजनिक निकायका नीति, योजना, कार्यविधि, कार्यक्रम सार्वजनिक सूचनाको हक आरटीआईले प्रत्येक सार्वजनिक निकायका नीति, योजना, कार्यविधि, कार्यक्रम, सेवा प्रदानका शर्त, विकास गतिविधि खुल्ला हुनुपर्छ भन्ने मान्यता राख्दछ। हो हैन? प्रत्येक सार्वजनिक निकायका नीति, योजना, कार्यविधि, कार्यक्रम, सेवा प्रदानका शर्त का विकास गतिविधि खुल्ला हुनुपर्छ भन्ने मान्यता राख्दछ। प्रत्येक सार्वजनिक निकायले आफ्ना गतिविधिहरू सार्वजनिक गर्न आरटीआईले दबाब सिर्जना गर्छ। प्रत्येक सार्वजनिक निकायले आफ्ना गतिविधिहरू सार्वजनिक गर्न सूचनाको हक आरटीआई भनेको सूचनाको हकले दबाब सिर्जना गर्दछ। सार्वजनिक सरोकारका विषयसँग सम्बन्धित कुराहरूको अभिलेखीकरण गर्न सूचनाको हकले कर लगाउँदछ। अघि हामीले पढाएको थियो सूचनाको हक सम्बन्धी 2064 मा के भनेको थियो भन्दाखेरि सूचनाको अभिलेखीकरण र वर्गीकरण सम्बन्धी व्यवस्था गरिएको थियो भन्दाखेरि सार्वजनिक सरोकारका विषयसँग सम्बन्धित कुराहरूको अभिलेखीकरण गर्न र सूचनाको अभिलेखीकरण गर्न सूचनाको हकले के गर्छ त? कर लगाउँदछ। सार्वजनिक अधिकारीहरूलाई उनीहरूको कामसँग सम्बन्धित विषयमा खुल्ला हुन र जवाब दिन कर लगाउँदछ। सार्वजनिक अधिकारीहरूले के गर्नुपर्छ त? उनीहरूको कामसँग सम्बन्धित विषयमा खुल्ला हुन र जवाब दिन कर लगाउँदछ। सूचना अधिकारीले 15 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ भनेको थियौँ हामीले, होइन? त्यसले के गर्छ त? सूचनाको हकले सार्वजनिक अधिकारीहरूलाई उनीहरूको कामसँग सम्बन्धित विषयमा खुल्ला र जवाब दिन कर लगाउँदछ। कानुन बमोजिम गोप्य राख्नै पर्ने विषय बाहेक अन्य कुराहरू गोप्य राख्न नपाइने व्यवस्था आरटीआईले गरेको छ। कानुन बमोजिम गोप्य राख्नै पर्ने विषय बाहेक अन्य विषयहरू कुराहरू गोप्य राख्न नपाइने व्यवस्था आरटीआईले गरेको छ। गोप्य राख्नै पर्ने कुराहरू पनि निश्चित समयपछि खुल्ला हुन सक्छन्। गोप्य राख्नै पर्ने कुराहरू पनि के हुन्छन् त? निश्चित समयपछि खुल्ला हुन सक्छन्। पारदर्शी कार्यप्रणाली अवलम्बन गर्न संस्थागत क्षमता विकास गर्ने आरटीआईले प्रोत्साहन गरेको छ। पारदर्शी कार्यप्रणाली अवलम्बन गर्न क्षमता विकास गर्ने आरटीआईले प्रोत्साहन गरेको छ। सार्वजनिक निकायले आफ्ना वेबसाइटहरूलाई अपडेट गर्ने, सूचना बोर्डहरू अपडेट गर्ने, सूचना अधिकारीको व्यवस्था गर्ने, पब्लिक फोरम र मिडिया मार्फत सार्वजनिक निकाय गतिविधि पब्लिक गर्न प्रोत्साहित गर्दछ भनेर भनेको छ है। यो चाहिँ राम्रो पोइन्ट छ। पारदर्शी कार्यप्रणाली अवलम्बन गर्न संस्थागत क्षमता विकास गर्न आरटीआईले प्रोत्साहन गरेको छ। सार्वजनिक निकायले आफ्ना वेबसाइटहरू अपडेट गर्ने, सूचना बोर्डहरू अपडेट गर्ने, सूचना अधिकारीको व्यवस्था गर्ने, पब्लिक फोरम र मिडिया मार्फत सार्वजनिक निकायका गतिविधिहरू पब्लिक गर्न प्रोत्साहित गर्दछ। सूचनाको हकले सार्वजनिक निकायले खुल्ला गर्नुपर्ने कुरा खुल्ला नगरेमा कानुनी बाटो अवलम्बन गर्ने व्यवस्था गर्न सक्ने व्यवस्था छ। सूचनाको हकले के व्यवस्था गरेको छ भन्दाखेरि सार्वजनिक निकायले खुल्ला गर्नुपर्ने खुल्ला नगरेमा, खुल्ला गर्नुपर्ने कुरा खुल्ला नगरेमा कानुनी बाटो अवलम्बन गर्न सक्ने व्यवस्था गरेको छ। सूचनाको हक नागरिकको मौलिक अधिकार अन्तर्गत नै रहने भएकोले, सूचनाको हक नागरिकको मौलिक अधिकार अन्तर्गत नै रहने भएकोले सार्वजनिक निकाय पारदर्शी बन्दै जान कर नै लाग्दछ। हो, यी कुराहरूले सूचनाको हकले पारदर्शितालाई के गरेको छ त? बढाएको छ, पारदर्शिता प्रवर्धन गरेको छ, हैन? सूचनाको हकले के गरेको छ त? पारदर्शितालाई सहयोग पुर्याए, पारदर्शितामा सहयोग पुर्याएको छ। अब अर्को छ हाम्रो सूचनाको हकको महत्त्व। सूचनाको हकको महत्त्व के रहेको छ भन्दाखेरि सूचनाको हकको महत्त्वमा नागरिकहरूलाई आफ्नो अधिकारप्रति सचेत बनाउन सूचनाको हकको महत्त्व रहेको छ। नागरिकहरूलाई आफ्नो अधिकारप्रति सचेत बनाउन, सार्वजनिक निकायलाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बनाउन, सार्वजनिक निकायलाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बनाउन, संस्थागत क्षमताको विकासमा सघाउ पुर्याउन, संस्थागत क्षमताको विकासमा सघाउ पुर्याउन, विकास निर्माणका कार्यलाई प्रभावकारी बनाउन, विकास निर्माणका कार्यलाई प्रभावकारी बनाउन, विकास र सेवा प्रवाहमा नागरिक संलग्नता अभिवृद्धि गर्न, विकास र सेवा प्रवाहमा नागरिक संलग्नता अभिवृद्धि गर्न, अनियमितता र भ्रष्टाचार हटाउन घटाउन, अनियमितता र भ्रष्टाचार हटाउन, अनियमितता र भ्रष्टाचार हटाउन घटाउन सूचनाको हकको के रहेको छ त? महत्त्व रहेको छ। नागरिकहरूलाई आफ्नो अधिकारप्रति सचेत बनाउन, सार्वजनिक निकायलाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बनाउन, संस्थागत क्षमताको विकासमा सघाउ पुर्याउन, विकास निर्माणका कार्यलाई प्रभावकारी बनाउन, विकास निर्माणका कार्यलाई प्रभावकारी बनाउन, विकास र सेवा प्रवाहमा नागरिक संलग्नता अभिवृद्धि गर्न, विकास र सेवा प्रवाहमा नागरिक संलग्नता अभिवृद्धि गर्न, अनियमितता र भ्रष्टाचार हटाउन घटाउन के रहेको छ त? सूचनाको हकको महत्त्व रहेको छ। अब सूचनाको हकले सुशासन प्रवर्धनमा पुर्याउने सहयोग, सूचनाको हकले सुशासन प्रवर्धनमा के कस्तो सहयोग पुर्याएको छ त्यसको बारेमा हेरौँ। सूचनाको हकले सुशासन प्रवर्धनमा पुर्याउने सहयोग, सरकार एवं शासकीय क्रियाकलापहरूलाई पारदर्शी बनाउन सूचनाको हकले दबाब सिर्जना गर्दछ। सरकार एवं शासकीय क्रियाकलापहरूलाई पारदर्शी बनाउन सूचनाको हकले दबाब सिर्जना गर्दछ। यसबाट सार्वजनिक पदाधिकारी गलत निर्णय गर्ने वा काम गर्न हच्कन्छन्। यसबाट के हुन्छन् त? सार्वजनिक पदाधिकारीहरू गलत निर्णय गर्ने वा काम गर्न हच्कन्छन्, गलत काम गर्न हच्कन्छन्। सार्वजनिक निकायले सञ्चालन गर्ने कार्यक्रम, त्यसमा खर्च हुने बजेट खुल्ला गर्न सूचनाको हकले मद्दत पुर्याउँछ। सार्वजनिक निकायले सञ्चालन गर्ने कार्यक्रम, त्यसमा खर्च हुने बजेट खुल्ला गर्न सूचनाको हकले मद्दत पुर्याउँछ, जसले गर्दा आम्दानी खर्च व्यवस्थित हुन्छ। के हुन्छ? आम्दानी खर्च व्यवस्थित हुन्छ, अनुचित खर्च रोकिन्छ र मितव्ययिता कायम हुन्छ। मितव्ययिता के हुन्छ त? कायम हुन्छ। सार्वजनिक पदाधिकारीलाई स्वविवेकीय हुन दिँदैन, स्वेच्छाचारी हुन दिँदैन, हैन। सूचनाको हकले सार्वजनिक पदाधिकारीहरूलाई स्वेच्छाचारी अथवा स्वविवेकीय हुन दिँदैन। यसबाट सबैलाई समान व्यवहार गर्ने प्रवृत्तिको विकास हुन्छ। यसबाट के हुन्छ त? सबैलाई समान व्यवहार गर्ने प्रवृत्तिको विकास हुन्छ। सर्वसाधारणले सूचना माग गर्न सक्ने भएकाले सार्वजनिक पदाधिकारीहरू बढी जवाबदेही हुन कर लाग्दछ। सर्वसाधारणले सूचना माग गर्न सक्ने भएकाले सार्वजनिक पदाधिकारीहरू बढी जवाबदेही हुन कर लाग्दछ। सूचना संस्कृति, इन्फर्मेसन कल्चरको विकास हुने हुँदा ब्ल्याक बक्सबाट काम हुन छोड्छ है। सूचना संस्कृति, इन्फर्मेसन कल्चरको विकास हुने हुँदा ब्ल्याक बक्सबाट काम हुन छोड्छन्, जसले अनियमित गतिविधि नियन्त्रण भई कानुनको शासन, रुल अफ ल स्थापित हुन्छ। सूचना संस्कृतिको विकास हुने हुँदा ब्ल्याक बक्सबाट काम हुन छोड्छन्, जसले अनियमित गतिविधि नियन्त्रण भई कानुनको शासन स्थापित हुन्छ, सुशासन स्थापित हुन्छ। सार्वजनिक निकायहरूमा ओपन गभर्नेन्सको धारणा विकसित हुन्छ। सार्वजनिक निकायहरूमा खुल्ला शासनको धारणा विकसित हुन्छ, हैन। सार्वजनिक निकायहरूमा ओपन गभर्नेन्सको धारणा विकसित हुन्छ। गोप्य सूचना र व्यक्तिगत सूचना कुन हदसम्म कुन निकायले प्राप्त गर्ने स्पष्ट हुन्छ। गोप्य सूचना र व्यक्तिगत सूचना कुन हदसम्म कुन निकायले प्राप्त गर्ने भन्ने कुरा के हुन्छ त? स्पष्ट हुन्छ। आवश्यकता अनुसार गोपनीयता र वैयक्तिकताको संरक्षण हुन्छ, हैन। वैयक्तिकताको संरक्षण हुन्छ। आवश्यकता अनुसार गोपनीयता र वैयक्तिकताको के हुन्छ त? संरक्षण हुन्छ। उल्लेखित पक्षहरू सुशासनका आधार हुन्। यी कुराहरूले गर्दा के हुन्छ त? सूचनाको हकले सुशासनमा के गर्छ त? मद्दत पुर्याउँछ। सुशासन प्रवर्धनको आधारको रूपमा रहेको हुन्छ। सूचनाको हकले सुशासनको सबै पक्षलाई व्यवहारमा कार्यान्वयन गर्न सघाउ पुर्याउँदछ। सूचनाको हकले के गर्छ त? सुशासन प्रवर्धनको सबै पक्षलाई के गर्छ त? व्यवहारमा कार्यान्वयन गर्न सघाउ पुर्याउँदछ भनेर लेखिएको छ। अब सूचनाको हकलाई प्रवर्धन गर्न अवलम्बन गर्नुपर्ने उपायहरू। सूचनाको हकलाई प्रवर्धन गर्न अवलम्बन गर्नुपर्ने उपायहरू। सूचनाको हकलाई प्रवर्धन गर्न के के कुराहरू अवलम्बन गर्नुपर्छ त? Empower to people demand side. Empower to people demand side. सूचनाको हकलाई प्रवर्धन गर्न गर्नुपर्ने उपायहरू। Empower to people demand side. सूचनाको हक सम्बन्धी विषयमा आम नागरिकलाई सचेत गराउन कार्यक्रमहरू सञ्चालन गर्ने, यो नागरिकको मौलिक हक हो भन्ने कुराको जानकारी सबैमा गराउने। सबै मान्छेहरूलाई के छ त? सबै नागरिकहरूलाई सूचनाको हक सम्बन्धी ज्ञान छैन। त्यही भएर सूचनाको हक सम्बन्धी विषयमा आम नागरिकलाई हामीले के गर्नुपर्छ? सचेत गराउन कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यो नागरिकको मौलिक हक हो भन्ने कुराको जानकारी सबैमा गराउनु। यो नागरिकहरूको के हो त? मौलिक हक हो भन्ने कुराको जानकारी सबैमा गराउनु पर्दछ। सार्वजनिक सूचना माग्न नागरिकहरू के हुन्छ त? डराएको अवस्था हुन्छ, माग्न हिचकिचाएको अवस्था हुन्छ। हो, त्यस्ता नागरिकहरूलाई के गर्नुपर्छ त? सचेत गराउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। Empower to people demand side अथवा डिमान्ड साइड भनेर भन्ने यसलाई। अर्को स्ट्रेन्थेनिङ इन्स्टिट्युसन सप्लाई साइड। अब सूचना प्रदान गर्ने निकायहरूलाई के गर्नुपर्छ त? हामीले स्ट्रेन्थेनिङ गर्नुपर्छ है। सार्वजनिक निकायले आफ्ना नीति, योजना, कार्यक्रम, कार्यविधि र समग्र गतिविधि अद्यावधिक गरी प्रकाशन प्रसारण गर्ने। सार्वजनिक निकायले आफ्ना नीति, योजना, कार्यक्रम, कार्यविधि र समग्र गतिविधि अद्यावधिक गरी प्रकाशन प्रसारण गर्ने, वेबसाइटहरूमा राख्ने, हैन। सार्वजनिक निकायले आफ्ना नीति, योजना, कार्यक्रम, कार्यविधि र समग्र गतिविधि अद्यावधिक गरी प्रकाशन प्रसारण गर्ने। आफ्नो निकाय सम्बन्धी सूचनाहरू सङ्कलन र सङ्ग्रहण गरी कसैले मागेको बखत तत्काल दिन सक्ने गरी जारी गरिराख्ने।
सूचनाहरूको के गर्ने त? अभिलेखीकरण र वर्गीकरण गर्ने। आफ्नो निकाय सम्बन्धी सूचनाहरू सङ्कलन र सङ्ग्रहण गरी कसैले मागेको बखत तत्काल दिन सक्ने गरी राख्ने। सार्वजनिक सरोकारका सूचनाहरू लागत मूल्य वा निशुल्क उपलब्ध गराउने। सार्वजनिक सरोकारका सूचनाहरू लागत मूल्य वा निशुल्क उपलब्ध गराउने। के गर्ने त? निशुल्क उपलब्ध गराउने। यसलाई के भन्छन् त? Strengthening institution or supply side भनेर भन्छन्। तेस्रो नम्बरमा रहेको छ प्रमोटिङ आइसिटी। प्रमोटिङ आइसिटी। सार्वजनिक निकायका सूचना प्रदायक वेबसाइट, नोटिस बोर्डहरू अपडेट गरिराख्ने। सार्वजनिक निकायका सूचना प्रदायक वेबसाइट, नोटिस बोर्डहरू अपडेट गरिराख्ने। अभिलेख व्यवस्थापन र सार्वजनिक सेवा, अभिलेख व्यवस्थापन र सार्वजनिक सेवाहरूलाई आइसिटी बेस्ड बनाउने। अभिलेख व्यवस्थापन र सार्वजनिक सेवाहरूलाई के बनाउने त? आइसिटी बेस्ड बनाउने। Promoting ICT, promoting ICT. सार्वजनिक निकायका सूचना प्रदायक वेबसाइट, नोटिस बोर्डहरू अपडेट गरिराख्ने। अभिलेख व्यवस्थापन र सार्वजनिक सेवाहरूलाई आइसिटी बेस्ड बनाउने। के बनाउने? आइसिटी बेस्ड बनाउने। Developing information culture, developing information culture. सङ्गठनमा सूचना प्रवाह गर्ने र आफ्ना गतिविधिलाई पारदर्शी बनाउँदै संस्कारकै रूपमा विकास गर्ने। सङ्गठनमा सूचना प्रवाह गर्ने र आफ्ना गतिविधिलाई पारदर्शी बनाउँदै, आफ्ना गतिविधिलाई पारदर्शी बनाउँदै संस्कारकै रूपमा विकास गर्ने। पारदर्शी बनाउँदै संस्कारकै रूपमा के बनाउने त? सूचना प्रवाहलाई के बनाउनु पर्यो त? संस्कारकै रूपमा विकास गर्नुपर्ने। सूचना प्रवाहलाई सङ्गठनमा रहेको सूचनालाई प्रवाह गर्ने संस्कारकै के गर्नु पर्यो त? विकास गर्नु पर्यो। Developing information culture. अर्को honouring secrecy and privacy, honouring secrecy and privacy. सूचनाको हकको प्रयोग गर्दा संवैधानिक व्यवस्था बमोजिम गोपनीयताको हकको समेत सम्मान एवं संरक्षण गर्नुपर्छ। हामीले गोप्य राख्नुपर्ने सूचनाको पनि हामीले के गर्नु पर्यो त? सम्मान एवं संरक्षण गर्नुपर्ने। गोपनीयताको हकको पनि के गर्नु पर्यो त? सम्मान एवं संरक्षण गर्नु पर्यो। सूचनाको हकको प्रयोग गर्दा संवैधानिक व्यवस्था बमोजिम गोपनीयताको हकको समेत सम्मान एवं के गर्नु पर्यो त? संरक्षण गर्ने। Honouring secrecy and privacy. Reward and punishment, reward and punishment. सार्वजनिक पदाधिकारीहरूलाई आफू वा सम्बद्ध निकायको सूचना सार्वजनिक गर्न, सूचना प्रवाहको क्षमता बढाउन र संस्थागत व्यवस्था गर्न प्रोत्साहित गर्ने। सार्वजनिक पदाधिकारीहरूलाई आफू वा सम्बद्ध निकायको सूचना सार्वजनिक गर्न, सूचना प्रवाहको क्षमता बढाउन र संस्थागत व्यवस्था गर्न प्रोत्साहित गर्ने। सूचना प्रदान नगर्ने जिम्मेवार व्यक्तिलाई कानुनी कारबाही गर्ने। सूचना प्रदान नगर्ने जिम्मेवार व्यक्तिलाई के गर्नु पर्यो त? कानुनी कारबाही गर्नु पर्यो। ल साथीहरू, पारदर्शिताको बारेमा पनि यति नै रहेको छ। हामीले सूचनाको हकको बारेमा पनि छलफल गरिसक्यौँ योभन्दा अघिल्लो भिडियोमा, र यो भिडियोमा हामीले पारदर्शिताको बारेमा सम्पूर्ण छलफल गऱ्यौँ हैन। पारदर्शिताको परिचय र पारदर्शिताको सम्बन्धमा रहेका सूचनाको हकले पारदर्शितालाई कसरी अभिवृद्धि गर्दछ, प्रवर्धन गर्छ भन्ने कुराहरू हैन, यसको बारेमा हामीले छलफल गरिसक्यौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकामा हजुरहरूलाई धन्यवाद छ। हाम्रो यो भिडियोहरूलाई यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अरू भिडियोहरूलाई पनि के गरिदिनु होला त हेरेर हजुरहरूको पनि ज्ञानको दायरा फराकिलो हुन्छ र हामीलाई पनि के हुन्छ त हाम्रो पनि मनोबल बढ्छ। र हजुरहरूलाई हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।